गुड मर्निङ, नमस्ते अनि त्यहाँ सम्पूर्णमा। आज चाहिँ हामी यहाँ हाम्रो गाउँ याङजोकोट निवासी के अरे देउमाया तमुसेको दाह संस्कारमा आएका छौँ। हाम्रो ड्युटी चाहिँ आज चाहिँ ट्याक्क लाएर भयो, यो पानीहरू यहाँ दिने अनि यो सामान चाहिँ तल जलाउनको लागि। अनि यतापट्टि हामीले भर्खर दाउरा जोखेर आयौँ होइन भाइ, दाउरा उहाँ एकजनाले दाउरा पनि उहाँ राखिरहेको छ।
हजुर, दाउरा छ। अब त्यसपछि अनि फ्रुट सुट जुस सुस पनि बाँडिन्छ।
अब जुस सुस बाँड्ने अनि यताउता हाम्रो काम भनेको आज यही नै हो। अब ल अब के के हुन्छ अलिअलि आजको दिन हेर्नु होला। ल धन्यवाद। यो चाहिँ तमु टोली सङ्घ है। भर्खर लास पनि आइपुग्यो यहाँ अहिले दाह संस्कारको लागि। अब हामी त्यहाँ श्रद्धाञ्जली अर्पण गर्न जान्छौँ एकछिन। ल हाम्रो समाज सम्पूर्ण भिडियो हेरिदिनु होला।
आरामै।
ल के रे काका भनिदिनु न फेरि।
तिमीले भनिहाल्यो, अब मन राखिदिनु परिहाल्यो, के पो
खाने?
खालि होइन, एउटा मात्र भनेकै।
ओहो ल ठिक छ ल ल हजुर ठिक छ एकदम आरामै हुन्छ।
ओहो अर्जुन, के छ हालखबर? ठिक छ? ल अब आरामै भनौँ, अब के हाल्ने यस्तो दुःखको बेलामा, दुःखको घडीमै हो भेट्ने त है।
तर अब दुःखको घडीमा होइन।
क्रममा अझै कर्म गृह गर्नु कोही छ भने अझै पनि खुल्ला छ, आउन सक्नुहुनेछ।
ल को कोले गरेको छैन गरिहाल्नुहोस्।
ल आफैले राख्नु होला। र मैले पछि भुल्न सक्छ, जति पनि पुरुष दाजुभाइहरू छ शिरको टोपी र हाम्रो महिला दिदीबहिनीहरूले शिरको कर्मु हटाएर मौन धारणमा सहभागी भइदिनु होला। नमस्कार। आज मादी गाउँपालिका वडा नम्बर 3 छापा याङ्जोकोट छापा हाल दुईकुलो मोहन वडा नम्बर 14 निवासी हाम्रो खोला परिवार याङ्जोकोटका सदस्य श्री भूबहादुर खोलमे तमुका धर्मपत्नी स्वर्गीय देवमाया तमुसेको शवयात्रामा पाल्नुहुने महानुभावहरू, खेगी गुरुहरू, चेलीबेटीहरू, याङ्जोकोट तमु समाजका भद्र भलादमीहरू, जनप्रिय तमु समाजका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, जनप्रिय आमा समूहका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, माइती गाउँबाट आउनुभएका माइतीहरू, चेलीबेटीहरू र खोला परिवार पोखराका भाइ खलकहरू अनि यस दुई कुलो मोहन सेरोफेरोका छरछिमेकी इष्टमित्रहरू अनि टोल विकास समितिका पदाधिकारीज्यूहरू, आस्योज्यूहरू, मोहहरू र खोला परिवारका सम्पूर्ण सदस्यहरू र खोलामै भाइ खलकहरू लगायत विभिन्न नाताबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न आउनुहुने उपस्थित सम्पूर्ण महानुभावहरूमा शोकाकुल परिवारको तर्फबाट साथै खोला परिवार याङ्जोकोटको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। स्वर्गीय देवमाया तमुस्यो को हुन् त भन्ने बारेमा यहाँहरूलाई म छोटकरीमा जानकारी गराउन चाहन्छु। बाबा वज्रबहादुर गुरुङ र आमा लक्ष्मीधाराको कोखबाट मिति 2023 साल मङ्सिर 15 गते नारायणी अञ्चल चितवन जिल्ला वीरेन्द्रनगर वडा नम्बर 8 मा जन्मनु भएको थियो र बाल्यकाल र शैक्षिक क्षेत्रको यात्रा चितवनमै नै भयो भने यौवनावस्थाको बेला करिब 19 वर्षको उमेरमा श्री भूबहादुर खोल्मे तमुसोमा विवाह बन्धनमा बाँधिनु भएको स्वर्गीय देवमाया तमुस्योले एक छोरा र एक छोरीको जन्म दिनुभयो। एकदमै हँसिलो र रङ्गिलो स्वभावकी उहाँ बसाइसराईको क्रममा 2041 सालमा चितवनबाट पोखरा वडा नम्बर 10 जनप्रिय टोलमा आउनुभएको थियो र करिब 30 वर्ष जनप्रिय टोल वडा नम्बर 10 मा बिताउनु भएको थियो। उहाँ जनप्रिय आमा समूहका अध्यक्ष पदमा रहेर करिब 4 वर्ष 8 महिनासम्म उहाँले सेवा पनि दिनुभएको थियो। अहिले पनि जनप्रिय समाजका महिला सल्लाहकारमा उहाँ हुनुहुन्थ्यो। मानिसको जीवनलीला यस्तै रहेछ। करिब 9-10 महिना पहिला मात्र बिमार भएर उपचार गरिरहेका स्वर्गीय देवमाया तमुस्यो मिति 2083 जेठ 20 गते 60 वर्षको उमेरमा आफ्नै निवास दुईकुलो मोहनमा उहाँले अन्तिम सास लिनुभयो। यसरी चितवनको वीरेन्द्र नगरबाट उदाएको एउटा चम्किलो तारा 60 वर्ष 5 महिना 25 दिनको आफ्नो सुख दुःखका जीवनलीला जेठ 20 गते करिब 4:30 को समयमा त्यो तारा अस्ताएको छ। उहाँले एक श्रीमान, एक छोरा, एक बुहारी र एक छोरीलाई को साथै उहाँले धेरै माया गर्ने आफन्तजनहरूलाई साथै सिङ्गो खोला परिवार इष्टमित्रहरूलाई छोडेर जानुभएको छ। उहाँको असामयिक निधनले हामी सबै भाइ खलक इष्टमित्रहरू स्तब्ध भएका छौँ, मर्माहत भएका छौँ। उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ र शोकाकुल शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनटको मौनधारणमा यहाँहरू सबै सरिक भइदिनु होला। योभन्दा पहिला म पुष्प अर्पण कार्यक्रम यहाँ रहेको छ। पुष्प अर्पण गर्नको लागि म खोला परिवार याङ्जकोटका तर्फबाट याङ्जकोट खोला परिवारका अध्यक्ष सुब्दार मेजर हन्ड्री क्याप्टन श्याम एकदमै नजिकका भाइ खलकहरू हुनुहुन्छ, उहाँले पुष्प अर्पण गर्दै हुनुहुन्छ। खोलमा परिवार भाइ खलकलाई धेरै धेरै धन्यवाद। र जनप्रिय ओल्ड फ्रेन्ड ग्रुप जब्जी नेपालको तर्फबाट पनि यहाँ पुष्प अर्पण कार्यक्रम रहेको हुँदा जनप्रिय पुरानो साथीहरूको एउटा समूह जब्जी नेपालको तर्फबाट संयोजक सुबेदार भीमबहादुर गुरुङबाट स्वर्गीय देवमाया तमुसेको पार्थिव शरीरमाथि पुष्पगुच्छ अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जनप्रियमा जुन 30 वर्षको उहाँले बिताउनु भएको थियो, उहाँसँग धेरै नजिक जोडिनुभएका हाम्रा जनप्रिय पुरानो साथीको समूहबाट पुष्प अर्पण गरिदिनु भएकोमा संयोजक सुबेदार भीमबहादुर गुरुङ र साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अरू कुनै सङ्घ संस्थाबाट अहिलेसम्म नाम आएको छैन, तर यदि आएको छ भने हजुरहरूले कुनै पनि बेला पुष्प अर्पण गर्न सक्नुहुनेछ। र यो दाह संस्कार सकिने लगतै घाटमा अर्घुम पितृकार्य थालनी गर्ने भएको हुनाले खोला परिवार याङ्जकोटका सम्पूर्ण सदस्यहरू आजदेखि आउने 2 दिनसम्म याजकोट तमु समाज घरमा हुन गइरहेको अर्कोमा एकदम सक्रियको साथमा सहभागी भइदिनु हुन खोला परिवार याजकोटका पोखराका सम्पूर्ण दाजुभाइहरूलाई म हार्दिक अनुरोध गर्दछु। र साथै सम्पूर्ण पानीको लागि यहाँको जति पनि पानी दिएको छ खोलमे रिचमीले संयोजक गर्नुभएको छ र सबैजना खाजा भुजा ग्रहण गर्न याजकोट समाज घरमा सम्म पाल्नुहोला। बस गएको छैन, यहाँबाट यो कार्यक्रम सकिने बित्तिकै बसमा चढेर याजकोट समाज घरसम्म यहाँहरूलाई पुर्याउने छ र उहाँ गएर खाना पनि नखाएकोलाई खानाको व्यवस्था पनि गरेको छ, खाजाको लागि चियाहरूको पनि व्यवस्था, नास्ता पनि व्यवस्था छ। सबै समाज घरमा गएर एकचोटि सबै सहभागी भइदिनु हुन सबैमा यहाँ आउनु हुने सबैलाई अनुरोध गर्दछु। र अहिले 1 मिनट मौन धारण, अब म 1 मिनट मौन धारणतर्फ म केन्द्रित हुन चाहन्छु। पहिलो ढ्याङ्ग्रोमा।
फाल्दैन। ल यो चाहिँ हाम्रो तुलसी घाट जाने बाटो। यहाँ चाहिँ अहिले यहाँ मङ्कीहरू निकै धेरै छ। म चाहिँ अहिले यो आँप लहर दिनेछु होइन, खान्छु कि खान्न हेरौँ है त। ए ला, ए ला, हेर यसले समातेर, ए ला ला, खै त नि आँप खाएको हेरौँ न त अब।
फुलै आएछ अब त।
ल हेर यार बाँदरको हुलिया, फाइट पऱ्यो क्या।
खै।
लड्दो रहेछ है। ओइ
आमा मेरो नि पिउनु पऱ्यो अहिले पछि ल्याएर।
त्यसको बच्चा छुटाउनको लागि के दाइ के गर्नुपर्छ?
त्यसलाई अब माउलाई तोडी फुल दिने गरेर हान्ने, त्यही त हो, अनि के हो के हो।
अनि
कहाँ सिरिन्ज छोड्छ हौ च्याप्पै छेपै
छोड्दैन। गरेर रहेछ हौ, पहिला मैले गरेको ल धुवाले हान्दै लहर्दै लाग्यो त छोडेर भाग्यो। अनि मैले सम्झेँ मऱ्यो।
हो। यस्तो बेला के सामान दिइहाल्नु।
न माथि न तल हुन्छ हो, यो झ्याप्प गरेर लाउँदैन।
15 दिन यो उकालो ओह्रालो हिँड्नुपर्छ, तेरो भुँडी नि स्याप, मेरो भुँडी नि स्याप।
नभए झाल आउँछ झाल छाली पिब अनि त्यो खाइरहेको भुँडीमा
त्यसले फ्रुटी खान्छ यार त्यहाँ।
के दिन्छ जाल साल त यसले त।
बच्चाले त कहाँ चेच्छ त नि।
प्रेसर छ, फेरि चट भएर फेरि गइजाला नि फेरि, त्यो पनि भन्नु सक्दैन।
अहिले चाहिँ यो जुस पानी खाजाहरू पुऱ्याउनको लागि हामी यहाँ तल आएका छौँ, कान्छा भाइ र म। अहिले सिँढीमा उक्लिँदै हो। ल अब चाहिँ ठ्याक्क यहाँ यो चाहिँ हाम्रो तुलसी घाट।